नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई र यसमा रहेका भिडियोहरूलाई लाइक गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्छ है। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज यो मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडको क्वार्टर रिपोर्ट म पस्किन गइरहेको छु। आजको क्वार्टर रिपोर्टमा यसको सपोर्ट र रेसिस्टेन्सको कुरा गर्नेछु। टेक्निकलमा र फन्डामेन्टलमा चाहिँ के कस्तो अवस्था सिर्जना गरेको छ, कस्तो रिपोर्ट ल्याएको छ, सम्पूर्ण जानकारी आज यहाँहरूको यो भिडियोमा दिनेछु भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको भिडियोतिर लाग्छ है। आज देख्न सक्नुहुन्छ यसले यो मन्दाकिनी हाइड्रो पावर कम्पनी लिमिटेडले अहिलेको अवस्थामा चाहिँ यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने, मार्केट क्यापको कुरा गर्छौँ भने 3 अर्ब 57 करोडको रहेको छ र यसको चुक्ता पुँजी हेर्छौँ भने 6 करोड 64 करोड 67 लाखको रहेको छ भने यसको 52 हप्ताको हाइलो हेर्छौँ भने 552 52 हप्ताको लो रहेको छ भने 1088 52 हप्ताको हाई रहेको छ र इपिएस 12 मन्थ ट्रेलिङ टाइम हेर्छौँ 6.17 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 6.17 नै रहेको छ, जुन चाहिँ क्वार्टर 81-82 को क्वार्टर 4 रिपोर्ट अनुसार रहेको छ। पी रेसियो हेर्छौँ भने 89.51 रहेको छ भने पिबी रेसियो हेर्छौँ भने 5.15 रहेको छ भने return on equity trailing time हेर्छौँ भने 5.85 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 107.13 रहेको हामीले आजको बजारमा देख्न सक्छौँ है। त्यसै गरी यसको फाइनेन्सियल रिपोर्ट पनि हेरौँ। भर्खरै यसले क्वार्टर रिपोर्ट पस्किसकेको अवस्था छ, यसबाट पनि हेरौँ अनि यसको क्वार्टर रिपोर्ट पनि हेरौँला। मेरो लगानीबाट उद्धृत गरेको त्यो क्वार्टर रिपोर्टलाई पनि हेरौँ, तर यसको यो चाहिँ अहिले यसलाई हेरौँ। यसरी हेर्छौँ भने यसको चुक्ता पुँजीमा 5% को वृद्धि गरेको छ, रिजर्भ एन्ड सरप्लसमा पनि वृद्धि गरेको रहेछ, टोटल इक्विटीमा पनि वृद्धि गरेको छ, बोरोइङ्समा चाहिँ घटेको गिरावट देख्छौँ बोरोइङ्समा, करेन्ट लायबिलिटिसमा वृद्धि छ, करेन्ट एसेट्समा पनि गिरावट छ, टोटल एसेट्समा लगभग वृद्धि नै छ, रेभिन्यूमा पनि वृद्धि गरेछ, ग्रोस प्रफिटमा पनि वृद्धि गरेछ र नेट प्रफिटमा हेर्छौँ भने यसमा पनि वृद्धि गरेको देख्छौँ र इपिएस रिपोर्टेड हेर्छौँ भने यसमा पनि वृद्धि गरेको देख्छौँ। भने समग्रमा हेर्छौँ भने राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी यसरी बुझ्छौँ, किनकि गत वर्ष 80-81 र क्वार्टर 4को र 81-82 र क्वार्टर 4को रिपोर्टलाई चाहिँ यसरी तुलना गर्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी यसको ब्रोकर होल्डिङ पनि हेरौँ। ब्रोकर नम्बर 57ले 30 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 58ले 24 के होल्ड गरेको देख्छौँ र ब्रोकर नम्बर 26ले 23 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको यो मेरो लगानीबाट उद्धृत गरेको यो रिपोर्टलाई पनि हेरौँ। अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यहाँहरूले यो सेयर क्यापिटल मैले अघि नै 5% को वृद्धि गरेको छ, कति रहेको छ भने चाहिँ हामी हेर्छौँ भने यो 6 अर्ब लाख 10 लाख करोड 10 करोड भनेपछि 61 करोड 59 लाख रहेको छ र 64 करोड 67 लाखमा गएको छ भनेपछि 61बाट 64 करोडमा आएको छ भनेपछि 5% को वृद्धि देख्यौँ। इक्विटीमा पनि हेर्छौँ भने 3 करोड 70बाट 4 करोड 61मा आएको छ, 24.57 को वृद्धि देख्छौँ। Revenue from generation electricity sale गरेर जेनेरेसन गरेर इलेक्ट्रिसिटी उत्पादन गरेर चाहिँ 1.51मा वृद्धि गरेको छ, कति रहेको छ भनेर हेर्छौँ भने 10 करोडबाट 10 करोड 91, 10 करोड 75बाट 10 करोड 91 भनेपछि अति राम्रो रहेको छ गत वर्षको तुलनामा। ग्रोस प्रफिटमा पनि हेर्छौँ भने 4.41% को वृद्धि गरेको छ, यो पनि हामीले के देख्न सक्छौँ 9 करोड 19 लाख, 9 करोड 60 लाख। त्यसै गरेर फाइनेन्स इन्कम पनि हेर्छौँ भने लगभग 70 लाख 87 लाख राम्रै वृद्धि गरेको छ। फाइनेन्स कोस्टमा पनि हेर्छौँ भने फाइनेन्स कोस्टमा चाहिँ अलिकति घटेको छ। प्रफिट हेर्छौँ भने प्रफिटमा पनि 22.94% को वृद्धि गरेको छ, कति गरेको छ भनेर हेर्छौँ भने 3 करोड 24बाट 3 करोड 98 लाखसम्म पुगेको अवस्था देख्छौँ। इपिएस हेर्छौँ भने 5बाट चाहिँ 6.17मा आएको छ, ठिकै छ, बढ्दै गरेको अवस्था छ। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ 10देखि तल भए तापनि अरू स्टकहरूको तुलनामा राम्रै मानौँ। 0.90% को चाहिँ वृद्धि गरेको छ गत वर्ष र यो वर्षको तुलना गर्दा। नेटवर्थमा पनि देख्न 116बाट 107मा आएको छ, नेटवर्थमा चाहिँ अलिकति हल्का गिरावट देख्यौँ हामीले। र पी रेसियोको आधारमा हेर्छौँ भने 97.63मा आएको अवस्था हामीले अहिलेको मन्दाकिनी रिपोर्टमा हेर्छौँ है। भनेपछि मन्दाकिनीको रिपोर्ट यसरी केलाउँछौँ भने राम्रै रिपोर्ट ल्याएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी यसलाई टेक्निकल अवस्था पनि हेरौँ। अहिले यसलाई टेक्निकली हेर्दाखेरि सबभन्दा पहिले सपोर्ट र रेसिस्टेन्टको कुरा गरौँ। यसको सपोर्ट देख्न सक्नुहुन्छ यो रहेको थियो, यो 2580बाट लिएर 2605सम्मको रहेको थियो र रेसिस्टेन्ट यो रहेको थियो, देख्न सक्नुहुन्छ 2740देखि लिएर 2782। तर यसले चाहिँ के गर्यो, यहीँबाट बाउन्स ब्याक दिएको थियो, एकदम राम्रो रेली दिएको थियो, यहाँबाट एउटा रेली दिएर यहाँबाट चाहिँ के गर्यो यसले 3033बाट चाहिँ अहिलेको अवस्थामा चाहिँ सरी यो मन्दाकिनीको पुगेन है, म फेरि देखाउन चाहेँ यहाँहरूलाई, एमएचएल मन्दाकिनीको नै देखाउन चाहेँ यहाँहरूलाई। यसरी मन्दाकिनीको हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी देख्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यसले यहाँबाट हायर हाई बनायो, लो बनायो, हायर लो बनायो, तर यहाँ चाहिँ के गरेको छ त यसरी ब्रेकआउट गरेको अवस्था हामी देख्छौँ, सिर्जना गरेको देख्छौँ। यसरी देख्छौँ भने यो एरियालाई देख्न सक्नुहुन्छ, यो एरिया रहेको छ, यत्रो सपोर्ट जोन रहेको छ। यो सपोर्ट जोनलाई अझै पनि ब्रेकआउट चाहिँ कम्प्लिटली ब्रेकआउट चाहिँ गरेको देख्दैनौँ हामी। अब यसलाई कम्प्लिट त्यसरी ब्रेकआउट गरेको देख्दैनौँ, त्यस कारणले गर्दाखेरि नि अब यसलाई यहाँबाट बाउन्स ब्याक चाहिँ दिएको छ। अब यहाँबाट यसले बाउन्स ब्याक दिएन भने चाहिँ अब चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि थप तल जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यसले यसरी चाहिँ एउटा डोजी क्यान्डल फर्म गरेर भनौँ न ह्यामर क्यान्डलै भनौँ, इन्भर्टेड ह्यामर कम क्यान्डल हो यो, इन्भर्टेड ह्यामर क्यान्डल फर्म गरेर माथि रिभर्सल गर्न खोजेको जस्तो देखिन्छ ट्रेन्डलाई। त्यस कारणले गर्दा अहिलेको अवस्थामा एकदम राम्रो जोनमा आएको छ भन्ने कुरा हामी यो स्टकलाई चाहिँ बुझ्न सक्छौँ। र यसको टार्गेट भनेको हेर्छौँ भने रेसिस्टेन्स जुन 664 रहेको छ र 557को चाहिँ के देख्छौँ भनेपछि यो एकदम एउटा स्ट्रङ डिमान्ड जोन छ जहाँबाट चाहिँ यसले बाउन्स ब्याक दियो। तर बाउन्स ब्याक दियो भन्दैमा एन्ट्री हुने होइन, यसलाई हामी कन्फर्मेसन कुर्नुपर्ने हुन्छ। कन्फर्मेसन दियो भने भोलिका दिनमा चाहिँ यसले एउटा ग्रिन क्यान्डल स्टिक बनायो भने फेरि एउटा माथितिरै यो ट्रेन्ड लाइनभन्दा माथितिर, त्यसपछि चाहिँ हामी चाहिँ यसमा एन्ट्री हुन सक्छौँ है। फेरि पनि हेरौँ, यसलाई फिबोनाचीबाट हेरौँ। फिबोनाचीबाट यसरी हामी यो हाईबाट लिएर यो हेर्नुहोस्, फिबोनाचीबाट चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्स के कस्तो बनाएको छ त भनेर हेर्छौँ भने अब हेर्नु यसको अब हाम्रो रणनीति के कस्तो हुन्छ भनेर हेर्छौँ भने जबसम्म यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामीले एन्ट्री गर्दा ठिक होला जस्तो लाग्दैन। त्यस कारणले गर्दा मैले अघि पनि भन्दै आएको थिएँ, एउटा ग्रिन क्यान्डल स्टिक बनायो भने बल्ल गएर वान क्यान्डल स्टिक बाई दियो भने अनि बल्ल गएर कन्फर्म हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने मार्केट अहिले लगभग 575.66 मा आएको छ, यो सपोर्ट रहेको छ। यो सपोर्टलाई ब्रेकआउट गरिदियो भने अब अहिले ठ्याक्कै यो सपोर्ट नजिकै नजिकै आउन आँटेको छ। अब यसरी विकसम्म यहाँसम्म आएको थियो र अहिले चाहिँ यहीँ 552मै सस्टेन छ। अब यो देख्न सक्नुहुन्छ यो जोनबाट चाहिँ यसले चाहिँ राम्रो बाउन्स ब्याक दिन्छ जस्तो छ, किनकि यहाँ देख्न ट्रेन्ड लाइनलाई ब्रेकआउट पनि यहीँ गरेको छ र यो सपोर्ट जोनलाई पनि 592को यो सपोर्टलाई पनि ब्रेकआउट गरेको छ। भनेपछि यसले चाहिँ अब यसलाई ब्रेकआउट गर्यो भने यो 606सम्म जान सक्छ। त्यसपछि यसलाई पनि ब्रेकआउट गर्यो भने आस्ते सुस्त सुस्त हुन्छ 0.61 र 0.786सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ भन्ने कुरा विश्वस्त हुन सक्छ कि। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने फिबोनाची रिट्रेसमेन्टबाट हेर्छौँ भने यसको कन्डिसन राम्रै रहेको छ, त्यति खास नराम्रो रहेको छैन, भर्खरै बाइङ जोनमा आएको अवस्था छ। अब यसले चाहिँ एउटा कन्फर्मेसन कुरेर हामी चाहिँ बाई गर्नुपर्ने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिदियो भने टुक्क भएर हामी एन्ट्री गर्न सकिन्छ भन्ने कुरालाई जानकारी दिँदै यसलाई टेक्निकली के कस्तो अवस्था छ भनेर अरू इन्डिकेटरबाट नै हेर्न चाहे। सबैभन्दा पहिले आरएसआईबाट हेरेँ, आरएसआईबाट कस्तो सिर्जना गरेको छ त भनेर हेर्छौँ भने आरएसआई रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट आरएसआईले के गरेको छ त बेरिस डाइभर्जन क्रिएट गरेको छ र ओभरसोल्ड भएर 32.97मा आएको अवस्था देख्छौँ। आरएसआईबाट हेर्छौँ भने ओभरसोल्ड भइसकेको छ, राम्रो छ, अब एन्ट्री गर्ने बेला हो, अपर्च्युनिटी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र त्यसै गरी यो त आरएसआईको कुरा भयो। अब एमएसिडीबाट पनि कुरा गरौँ, एमएसिडीको पनि हेरौँ कस्तो सिर्जना गरेको छ त। अब एमएसिडीबाट पनि यसरी हामी हेर्छौँ भने यो स्टकलाई एमएसिडीमा नै यो बियरिस क्रसओभर नै भ्यालिड गरेको छ, हिस्टोग्रामहरू लगभग नेगेटिभ हुँदै गएको छ, बेरिस क्रसओभर नै भ्यालिड देख्छौँ एमएसिडीबाट पनि भने। अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि हेर्न चाहे, आरएसआई स्टोकेस्टिकबाट कस्तो सिर्जना गरेको छ त। स्टोकेस्टिक आरएसआईबाट पनि हेर्छौँ भने भर्खरै ओभरसोल्ड जोनमा आएको छ, यहाँबाट बुलिस क्रसओभर गरेको थियो, फेरि बेरिस क्रसओभर गरेको छ यसले। अब यहाँबाट फेरि यहाँबाट फर्केर गयो भने बुलिस क्रसओभर गऱ्यो भने चाहिँ अति नै राम्रो हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो स्टकलाई अहिलेको अवस्थामा चाहिँ मैले हेर्छु भने समग्रमा हेर्छु भने एउटा वान क्यान्डल स्टिक बाई कुर्नु होला ग्रिन क्यान्डल, अनि भोलिको दिन त्यसले ग्रिन क्यान्डलले कन्फर्म गर्ने बित्तिकै यो ट्रेन्ड लाइन मैले अघि पनि भन्दै आएँ, यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्यो भने हामी ढुक्क भएर यसमा एन्ट्री गर्न सकिन्छ भन्ने कुरा जानकारी राख्दै।